अमरदेवको बुढी हो र दाजुलाई बोल्नु
मरे हो।
ल आजको कन्भेन्सनमा नमस्ते,
नमस्ते नमस्ते, जय मसीह जय मसीह।
नमस्ते नमस्ते भन्छ नि त।
फ्याकुलो फ्याकुलो।
ल welcome to my vlog. विशेष गरी आज हामी चाहिँ कन्भेन्सनमा जाँदैछौँ। हाम्रो यहाँ हाम्रो गुरुजी हुनुहुन्छ हो, गुरुङको राजा भेडा।
ड्राइभर दाजु गुरुजी, गुरुङको राजा।
अनि हामी चाहिँ यहाँनिर अब तपाईँहरूलाई यहाँको यस्तो छ आजको दिन, अलिकति चाहिँ आज दिन बिग्रिरहेछ, सुँगुर कम्ती छ, भेडा ज्यादा छ। सुँगुर त दुईजना मात्रै हो क्या, सुँगुर दुईजना मात्रै रहेछ, भेडा भेडा रहेछ। को छ दुईजना त? को अरे एकजना को? ए अरू तिनजना चाहिँ खास सुँगुरहरू छ।
ए।
ल त साथीहरू, अब चाहिँ हामी तक्दाको तपाईँहरूलाई सेवकाई आजको के छ कसो है तपाईँहरूलाई। अब हामी लास्ट दिनमा जाँदैछौँ, आज लास्ट दिन हो, यो 20 तारिकदेखि भएको, हामी आज चाहिँ लास्ट डे छ है। तपाईँहरूलाई आजको सेवकाई है, आज गोल्डन जुब्ली हो, 50 इयर्स हो आजको, 50 इयर्स चाहिँ भइसक्यो, कम्प्लिट भइसकेको छ तक्दा कन्भेन्सनको। हुन्छ।
कञ्चनजङ्घा जुम गर्छ।
हो,
यो चाहिँ माने भन्ज्याङ हो फेरि।
माने भन्ज्याङको भ्यू आजको यस्तो छ, अलिकति चिसो छ नि आज।
यो रामजी बस्ती सुकिया को नजरा। त्यहाँनिर यो भित्र
ल हामी चाहिँ फाइनली यहाँनिर पुगिसकेका छौँ। आज फेरि यहाँ चाहिँ अलिकति गरम रहेछ है।
यो सेवाकाईमा थियो र उहाँको त्यति मात्र नभएर हाम्रो होइन एकदमै हाम्रो आदरणीय पास्टर बाबालाई हामी सम्मान गर्छौँ। हामी हिमालयन पेन्टिकोस्ट चर्च डायोसेस आभारी छौँ। हजुरले हामीलाई हाम्रो आर्च बिशप जस्तो निडर, साहसी र बलियो बिशप हामीलाई दिनुभएको छ। आर्च बिशप दिनुहुने, जन्माउनु हुने हाम्रो आदरणीय पास्टर आमालाई हामी डायसिसको पक्षबाट सम्मान गर्छौँ। र यसरी नै हामीसँग हाम्रो डायसिसको आर्च बिशप हाम्रो आदरणीय गर्छौँ डायसिसको पक्षबाट। यहाँले 50औं वर्षसम्म तपाईँ हामीलाई पुरन्दार निरन्तरता साथ अगुवाई गर्नुभयो। दिके लामालाई म समय दिन्छु, उहाँले उहाँको सम्मान पत्रलाई पठन गर्नुहुनेछ।
अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछ औ मानिसहरूलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोर्याउनेहरू चाहिँ ताराहरू झैँ हुनेछन्। दानियल 12:3।
यसरी नै उहाँ यहाँको सहयोगी हामीसँग बिशप आन्टी हुनुहुन्छ, बिशप आमा चर्मित लेप्चा। यहाँलाई पनि हामी एउटा
उहाँहरूलाई सफल जीवन दिनुभयो भन्न सकेका छौँ। र आज यही खुसियालीमा आज यो।
सबैजनाले।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रभु प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो।
परमेश्वर पिता, हामी।
Our God is a mighty God. Our God is the greatest God. We can conquer the land भनेर उनीहरूले एकदमै सकारात्मक रिपोर्ट लिएर आउँदैछ। Their reports were filled with faith and trust in God. उनीहरूको रिपोर्ट चाहिँ परमेश्वरमाथिको भरोसा, आशा अनि विश्वासले परिपूर्ण भएको रिपोर्ट लिएर आउँदछ। अनि आज मण्डलीको उत्थानको लागि अनि परमेश्वरको आज्ञा पालनको लागि, महान आज्ञा पुरा गर्नको लागि आज मण्डलीलाई विश्वासले परिपूर्ण भएको रिपोर्ट ल्याउनुपर्छ। मण्डलीको भाइ बहिनीहरूले आज विश्वासमा माहिर भएर परमेश्वरमाथिको विश्वासलाई बढाउँदै, परमेश्वरमाथि भरोसा राख्दै उहाँले गर्न सक्नुहुन्छ। The God we believe is an almighty God. The God we believe is an El Shaddai God. हाम्रो परमेश्वर अलमाइटी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँको शक्तिमा हामी विजय हुन्छ भन्ने कुरोलाई आजको मण्डलीको भाइ बहिनीले याद गर्नुपर्छ। विश्वासमा दरिला हौँ, फ्यातुलो होइन। विश्वासमा दरिलो हुनको लागि प्रभुसँगको हाम्रो सम्बन्धलाई हामीले सजाउनु पर्छ। प्रियहरू, यहाँ हामी देख्दछौँ, Talk positive, hallelujah. Think positive, hallelujah. Do positive, hallelujah. Dream positive, hallelujah. यदि हामी नकारात्मक सोच्छौँ, नकारात्मक भावनामा डुब्छौँ, नकारात्मक बोल्छौँ भने हामीलाई येशूको चेला भन्न मिल्दैन। दिग्विजय अलेक्जान्डरले एक दिन आफ्नो सेनालाई भन्नुभयो, त्यही नाम भएको एकजना व्यक्ति थियो, सेना सिपाही, उसको नाउँ थियो अलेक्जान्डर। जब पनि कुनै लडाइँमा जानु पर्थ्यो, अलेक्जान्डरले उनीहरूलाई डिरेक्टिभ्स दिने गर्थ्यो। अनि एउटा व्यक्ति थियो योद्धा, उसको नाउँ थियो अलेक्जान्डर नै। त्यो व्यक्ति डरपोक, कातर, नकारात्मक, छुलछुल काम्ने, शिरलाई मिलाएर बस्ने। एक दिन भन्दछ अलेक्जान्डरले, अलेक्जान्डर, तेरो नाम मेरो नाम एउटै हो। Change your attitude towards God's power. आज मण्डलीले परमेश्वरको शक्तिप्रतिको विचारधारालाई बदल्नुपर्छ। The God we worship is a mighty God. The God we adore is Almighty God. जुन परमप्रभुको हामी सेवा गर्छौँ उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिको प्रचण्ड पिण्ड हुनुहुन्छ। यस्तो शक्तिशाली परमेश्वरको सन्तान भएर pussy cat, pussy cat, where have you been? I been to London to see the Queen. बिरालु हेर्दा यत्रै हुन्छ, दाङ्गो बिरालु, त्यही माथि पनि त्यो बिरालुलाई साबुनको झरी र वर्षाले भिजायो भने, दिनभरि भिजायो भने कत्रो देखिन्छ। आज मण्डली भिजेको बिरालु जस्तो भएको छ। कम्प्रोमाइजको जीवन, कम्प्रोमाइजको लाइफ बिताएर विश्वास छैन, पवित्र आत्माको शक्तिको प्रभाव छैन, निश्चयता छैन, उद्धार र मुक्तिको निश्चयता छैन। मसिना कुराहरूमा विश्वास गुमाइ पठाउँछ, हल्का कुराहरूले उनीहरूको विश्वासको दरालाई हल्लाउँछ। आज शैतान गर्दिनु पर्दैन, शैतानले हाई गर्दा पनि विश्वासीहरू पुगेर जान्छ। कारण विश्वासीहरू वचनमा छैनन्, विश्वासीहरू उपवासमा छैनन्, प्रार्थनामा छैनन्, सुसमाचारमा छैनन्, विजय जीवन जिउने कुरामा छैनन्। जीवनशैलीमा ठुलो बाधा आएको छ, जीवनशैली धमियाले खाएको जस्तो भइसकेको छ। Talk positive, do positive, think positive, speak positive and narrate positive. किन हाम्रो परमेश्वर पोजिटिभ परमेश्वर हुनुहुन्छ। अनि यहोशूको पुस्तकमा हामी देख्छौँ, मिश्रबाट निस्किआएको, प्रस्थान भएर आएको 20 लाखभन्दा बढी हिब्रू जातिको बिचमा 20 वर्षदेखि उँभोकाहरू कोही पनि दूत र मह देशमा प्रवेश गर्न सकेनन्। जो कुरा हामी देख्छौँ गन्ती 14:29-30 पदमा प्रभुले भन्नुभयो, 20 सालदेखि उँभोको कोही पनि दूत र मह देशमा प्रवेश गर्न पाउने छैनन्। जोहरू यो मिश्रको बन्धुवाईमा यात्रामा जन्मिए, जोहरू मिश्रबाट निस्किँदै गर्दा जसको उमेर 15-16 वर्ष थिए, त्यस्ता व्यक्तिहरूले मात्रै पछि गएर त्यो देशमा आफ्नो खुट्टा हाल्न पाएका छन्। So Joshua, the book of Joshua is the story of the generation of faith. यहोशूको पुस्तकले चाहिँ आज विश्वासको पिँढीलाई बताउँदछ।
जसहरूले प्रतिज्ञाको देश हामी पाउँछौँ भन्ने कुरामा विश्वास गरे, परमप्रभुको प्रतिज्ञामाथि करारमाथि विश्वास गरे, त्यो विश्वास गर्ने त्यो पिँढीको बारेमा यहोशू किताब लेखिएको। हालेलुया। र आज 20 सालदेखि उँभोकाहरू कोही पनि प्रभुको राज्यमा पस्न सकेनन्, कनान देशभित्र पस्न सकेनन्। Who are we today? हामी को हौँ? हामी 20 सालदेखि उँधोको हौँ या उँभोको हौँ? आज सारा विश्वमा जेन जीको कुरा आइरहेको छ। आज हामीभन्दा अग्रजहरूले जुन प्रकारको जीवन बिताए, जस्तो विश्वासमा जीवन बिताए, प्रभुलाई रिझाए, प्रभु कामहरू गरे, मण्डली खडा गरे, okay, that's okay, that's fine. But then the time has come for the Gen Z generation. यहोशूको पिँढी, कालेबको पिँढीलाई सब समय आएको छ, हामी प्रतिज्ञाको देशलाई हामी कब्जा गर्दैछौँ। हालेलुया। जेन जीको समय आएको छ। यो पुस्ता, यो पिँढीहरू चाहिँ जेन जीको पिँढी हो। यो पुस्ता, यो पिँढीहरू चाहिँ यहोशूको पिँढी हो, कालेबको पिँढी हो। कालेबमा अर्कै आत्मा प्रभुले पाउनु भएको छ, यहोशूमा अर्कै आत्मा उहाँले पाउनु भएको छ। के आजको पिँढीहरूमा परमेश्वरले अर्कै आत्मा, यहोवाको आत्मा, लिडरसिपको आत्मा, सेपर्डिङको आत्मा पाउनु भएको छ? आर्च बिशप महोदयज्यूले गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्नुभएको छ। स्वर्गीय रेभरेन्ड डेभिड मङ्गातीज्यूले गर्नुभएको भूमिकाहरू, उहाँले आफ्नो homework, task, the mission they were entitled, they already accomplished it. अबको पिँढीहरूले के गर्ने हो? अबको पिँढीहरू कस्तो हुने हो? पुसी क्याट बन्ने हो या यहोशू जस्तो, कालेब जस्तै परमेश्वरको अर्को आत्माले भरिपूर्ण भएर यो पहाडमा जहाँ जहाँ प्रभुको राज्य फैलिएको छैन, जहाँ जहाँ प्रभुको राज्य स्थापित भएको छैन, जहाँ जहाँ हालेलुया स्तुति प्रशंसा प्रार्थना भएको छैन, त्यो ठाउँहरूमा गएर त्यो जग्गाहरूलाई जित्ने हो या त पुसी क्याट भएर बस्ने हो? This is the challenge to today's generation. आजको पिँढीलाई यो ठुलो च्यालेन्ज छ। जेन जी जेनेरेसनलाई ठुलो च्यालेन्ज छ। Hallelujah. Master hand remains the same. यो विश्वासमा हामी प्रभुलाई धन्यवाद चढाउँ अनि परमेश्वरमाथि हामी विश्वासको पाइलाहरूलाई हामी अघि बढाउँदै लैजाउँ। हालेलुया। यहाँ हामी देख्दछौँ, तपाईँलाई मैले अलिकति यो दिनुपर्छ पृष्ठभूमि। त्यो के हो भन्दा यहोशूलाई किन परमेश्वरले भन्नुभयो तिमी साहसी हौ, तिमी बलवान हौ, तिमी निराश नहौ? किनभने यहोशूले एउटा मेजर ट्रान्जिसन उसले फेस गरिरहेको थियो। त्यो समयमा यहोशूलाई एउटा ठुलो पहिरो लगेको जस्तो उसलाई भइरहेको थियो। यहोशूले त्यो ठाउँलाई जित्न पर्थ्यो, यहोशूले त्यो ठाउँलाई कुल अनुसार विभाजन गर्न पर्थ्यो, जमिनको भण्डा गर्न पर्थ्यो, अनि यहोशूले सेटलमेन्ट गर्न पर्थ्यो, अनि यहोशूले स्पिरिचुअल लिडरसिप दिन पर्थ्यो। ठुलो छ। हामी देख्छौँ आज religious liberty is at stake. धर्मनिरपेक्षता अहिले एकदमै नाजुक भएर गएको छ। हाम्रो इन्डियन कन्टेक्स्टमा I'm speaking, धर्मनिरपेक्षता एकदमै नाजुक भएर गइसकेको छ। लेस्बियनिजम, ट्रान्सजेन्डरका कुराहरू, सेकुलरिजमका कुराहरू हामी देख्छौँ, चाइल्ड म्यारेजका कुराहरू हामी देख्छौँ, थुप्रै प्रकारका यस्ता कुराहरू। What is right, what is wrong.
विरुद्धमा लड्न लागे। औ मोशा, हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए।
हेर्नुहोस् है, मोशाले भन्नुभयो यहोशूलाई, यहोशू तिमी चाहिँ अब अमालेकीको विरुद्धमा जाइलाग। अनि हिब्रू जातिलाई लडाइँमा अघि गर्ने, अघि लाने चाहिँ जनरल हुनुहुन्थ्यो यहोशू। यस्तो अथक, यस्तो वीर, यस्तो वीराङ्गना यहोशूलाई किन परमेश्वरले भन्नुभयो नडराउ, साहसी हो? He is already a साहसी, he is already वीराङ्गना, he is already a very भन्नुपर्ने कारण के छ? It really put me in a big shock. It started my mind. म छक्कै परेँ किन प्रभुले भन्नुभएको। यहोशू त अघिबाटै ऊ त एकदमै योद्धा हो, वीर योद्धा हो, एकदमै वीर विजेता हो। उसले अमालेकीहरूको विरुद्धमा लडाइँ जिते अनि उसलाई एउटा राम्रो ट्रिब्युट पनि दिएको छ मोशाले। यस्तो वीर व्यक्तिलाई फेरि किन परमेश्वरले चाहिँ फेरि काफलो बनाएर कातर देखिनु चाहेको? No, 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 no. God did not see Joshua as a fearful man. But गडले के भन्न खोज्यो, यही कुरा आज म अन्त भन्न चाहन्छु। There is a Fine. There is a thin line between fear and faith. Once again, there is a thin line. There is a fine line between fear and faith. आज 4 दिने कन्भेन्सनमा आएर तपाईँहरू विश्वासमा भरिपूर्ण हुनुभएको छ, जोसिलो हुनुभएको छ, तपाईँको सामर्थ बढेको छ, तपाईँको पारा चढेको छ, विश्वासको पारा, आत्मिक जीवनको पारा चढेको छ। Your spiritual mercury level has been elevated to this extent that after you leave this pandal tomorrow or by tonight, by the time you reach home, your mercury level, your spiritual mercury level will begin to recede down. 15 minute अगाडि विश्वासको कुरा गर्नेहरू, 1 घन्टा अगाडि अद्भुत कार्यको वृत्तान्त गर्ने व्यक्तिहरू 1 घन्टा बादमा डराएका छन्। We are human beings. Our hearts, our nature gravitates towards fear. Our nature gravitates towards destruction. We believe the worst thing to happen into our life. हामी विश्वास गर्छौँ कि मेरो जीवनमा के घटना घट्छ। हामीलाई यस्तो लाग्छ कि म सम्हाल्न सक्दिनँ होला, worst thing will happen to me, मृत्यु हुन्छ होला, मेरो छोरा बिमारी हुन्छ होला, मेरो गाडी एक्सिडेन्ट हुन्छ होला, मेरो घर जल्छ होला, मेरो घर पहिरोमा जान्छ होला, मेरो के हुन्छ होला, मेरो नोकरीबाट म स्याक हुन्छु होला। We have a propensity. Human beings do have a propensity to think always for the negative things to happen to our life. म के हुन्छ होला, यस्तो हुन्छ होला। हामी सोच्दैनौँ कि म स्वस्थ रहन्छु, म 80-90 सालसम्म बाँचिरहन्छु, मेरो छोराहरूको बिहा। There is a thin and fine, at the same time real practical line between faith and between fear. God wants to ensure. परमेश्वरले यहोशूलाई पक्का गर्न चाहन्छ, ए यहोशू त पक्का गर, you ensure the thin line that exists in your heart between the faith that you have, between the fear that you're going to have, that line should no longer appear in you. तेरो जीवनमा, तेरो सेवकाईमा वर्स्ट थिङ हुन्छ भनेर अनाकीले जित्छ होला, नपिलले हामीलाई आक्रमण गर्छ होला, हामी दूत र महाबको देशमा त्यहाँ पुग्न सक्दैनौँ होला। मलाई मोसाले के जिम्मेवार दिएर गयो, मलाई परमप्रभुले कस्तो जिम्मेवार दिएको छ, म सक्दिनँ होला, म असक्षम हुन्छु होला, मेरोमा क्षमता छैन होला भनेर तँ सोच्न सक्छस्। तँ आज चार्ज छस्, तँ आज प्रफुल्लित छस्, तँ आज उत्तेजित छस्, तर भोलिको दिनमा यस्तो कुनै घटना घट्छ भने तेरो उत्तेजना सक्न सक्छ। That's why.
त्यति बेला भेटेको नि त्यो नम्बर भनेर नभन्नुहोस् ल। हुन्छ, हामी परमेश्वरको वचन सुन्न पर्छ। त्योभन्दा अगाडि अझै एउटा गीत छ पुबुङ मण्डलीबाट।
खोलिकन हामी यहाँ उनै परमेश्वरलाई, उनै सृष्टिकर्ता येशूलाई हामी यस समय धन्यवाद महिमा हामी चढाउन जानेछौँ, जुन परमेश्वर आदर अनि प्रशंसाको योग्य हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले दिनुभएको यो सुन्दर समयको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, फेरि पनि यस समय, यस अवसर तपाईँले हामीलाई तपाईँलाई धन्यवाद दिनको लागि हरेक तपाईँको आराधक मिलिकन, हरेक तपाईँको समूह मिलिकन येशू तपाईँलाई उत्साहले यो अवसर दिनुभयो प्रभु। साँच्चै गीतले, भजनले भनेअनुसार प्रभु, हामी यस ठाउँ, यस पालमा भएको व्यक्ति हामी कसै पनि प्रभु भरी भराउ भएर आएका छैनौँ। हामी आफ्नो आफ्नो सिचुएसनमा भएर आएका छौँ प्रभु। तर साँच्चै यस भजनले, यस आराधनाको यस सङ्गीतले येशू हामीलाई यसरी सामर्थ्य दिँदछ। हाम्रो हरेक स्थितिहरूमा, हाम्रो हरेक अवस्थाहरूमा हाम्रो प्रशंसा, हाम्रो गीत भजनले येशू तपाईँलाई हामी आराधना चढाउँछौँ प्रभु। सबै थोकबाट महिमा तपाईँलाई भएको होस्, सबै थोकबाट प्रशंसा तपाईँलाई भएको होस्। आजको यस आराधनामा तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदै प्रभु, उपरान्त सम्पूर्ण समय येशू तपाईँको हातमा समर्पण गर्छौँ। जिउँदो येशू तपाईँको उच्च पवित्र नाममा, आमेन।
अन्य जातिहरूले परमेश्वरको महिमा गरेको घटना हामीले हेऱ्यौँ। तर आज चाहिँ नयाँ नियमबाट विशेष गरिकन चेलाहरूको जीवनमा परमेश्वरले गर्नुभएको काम, जब परमेश्वरको शिक्षामा, परमेश्वरको सङ्गतिमा उनीहरू हुर्कँदै थिए, तरै पनि उनीहरूमा जुन प्रकारको एउटा सेवकाईको लागि हुनुपर्ने परिपक्वता थियो, एउटा जोस जागृति हुनुपर्ने थियो, बोलावटको एउटा अनुभूति हुनुपर्ने थियो, त्यो उनीहरूमा भइसकेको अनुभूति थिएन। प्रभुकै उपस्थितिमा पनि इतिहासमा उनीहरूले जीवनको सबैभन्दा महत्त्वपूर्ण वचन उनीहरूले प्रचार गरेको सुनेको प्रभुको मुखबाट, होइन? र साथमा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण शिक्षा, मानिस जातिको लागि यति महत्त्वपूर्ण शिक्षा प्रभु स्वयंले भन्नुभएको उनीहरूले सुनेको। र साथमा उनीहरू प्रभुको साथ साथमा हिँड्दाखेरि प्रभुले धेरै आश्चर्य काम गर्नुभएको उनीहरूले देखेको, होइन? प्रभुको साथमा हिँड्नु कहिले पनि बोरिङ छैन। कहिलेकाहीँ हामीलाई मण्डलीमा आउँदा बोरिङ लाग्छ, पछि लामो भयो भने सायद हामीलाई हाई लाग्छ, तर वास्तवमा प्रभुको उपस्थिति छ भनेदेखिलाई हामी कहिले पनि जिन्दगी कहिले पनि बोरिङ लाग्दैन। एकपल्ट चेलाहरूको जीवनमा एकपल्ट विचार गर्नुहोस् न, प्रभुसँग यात्रा गर्दाखेरि पिकनिक गयो, केही खानेकुरा छैन, 5 रोटी 2 माछाबाट प्रभुले 5000लाई प्रभुले खुवाइदिनुहुन्छ, होइन? पिकनिक जाँदाखेरि विवाह भोजमा गयो, दाखमध्ये सिद्ध्यो, पानीबाट प्रभुले असल दाखमध्ये प्रभुले निकालिदिनु भयो। त्यसपछि मृत्यु दफनमा जानुहुन्छ, 4 दिन मरेको लास जस्तै परमेश्वरले बिउताइदिनुहुन्छ। यात्रामा जानुहुन्छ, त्यति ठुलो आँधीबेरीलाई एक शब्द प्रभुले बोल्नुहुँदाखेरि त्यहाँ आँधीबेरीलाई शान्त गरिदिनुहुन्छ। यस्तो परमेश्वरको उपस्थितिमा हिँड्नु। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझमा जहाँ चेलाहरू थिए, यहुदीहरूको डरको कारण ढोकाहरू बन्द गरिएकैमा येशू आएर माझमा उभिनुभयो। Jesus in the midst. येशू ख्रीष्ट माझमा आएर उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो। चेलाहरू प्रभुलाई देखेर खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा लिऊ।
जस जसका पाप तिमीहरू क्षमा गरौला तिनीहरूलाई क्षमा हुनेछन्, और जस जसका पाप तिमीहरू रहन दिन्छौ ती रहनेछन्। हामी यो वचनको लागि प्रार्थना गरौँ। यो वक्ताको लागि प्रार्थना गरिदिनु भयो, कन्भर्सेसन चालु हुनु। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र हामी धन्यवाद चढाउँदछौँ। तपाईँको सेवामा उनीहरू विश्वासयोग्य भए आज यसको परिणाम स्वरूप प्रभु आज कति धेरै मण्डलीहरू डाँडा काँडामा प्रभु विस्तार भएको, तपाईँको राज्यमा धेरैजनाहरू आएको प्रभु यो गवाही सुन्दाखेरि धेरै खुसी लाग्यो। प्रभु तपाईँको महानता, तपाईँको उपस्थिति जहाँ छ तपाईँ परमेश्वरले निश्चय पनि यो बन्धनहरू फुकाउनुहुनेछ। मानिसहरूलाई तपाईँ प्रभुमा मिलाप गराउनुहुनेछ। मानिसहरूलाई परमेश्वरमा शान्ति, आनन्द, खुसीको जीवन तपाईँले दिनुहुनेछ। अनि यसको एउटा साक्षीको रूपमा प्रभु आज एक प्रकार घोरबादी थियो। जब पुनरुत्थानको ख्रीष्टसँग उनीहरूको भेटघाट भयो, इन्काउन्टर भयो, उनीहरूको जीवन पहिला जस्तो कहिले पनि भएन। प्रभु आज चाहन्छौँ त्यो परिवर्तन हाम्रो बीचमा, हाम्रो बीचद्वारा तपाईँले गर्नुहोस्, ताकि अझै पनि धेरै मानिसहरू तपाईँबाट टाढेका छन्। तपाईँ प्रभुको मिलापमा आउन आवश्यक छ। पाप अधर्मको बन्धनमा छ। प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सक्दैन थियौ, अझसम्म पनि खान सक्दैनौ, किनभने तिमीहरू अझै शारीरिक नै छौ। किनभने जहाँसम्म तिमीहरूमा दाह र झगडा छँदैछ कि तिमीहरू शारीरिक र मानिसको चालमा चल्ने भएन र? किनकि जब एउटा
ल जय मसीह पास्टर आमा।
जय मसीह भाइ।
आज हाम्रो गाउँबाट नि, हाम्रो चर्चबाट है, यहाँनिर अब आजको लास्ट डे, आजको वचनहरू, आजको सेवकाईहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आज चाहिँ हामी हाम्रो कन्भेन्सन चाहिँ 4 दिनको थियो तकदामा। अनि हामी आज लास्ट डे आएको थियौँ। हामी 10-11 जना जस्तो आएको थियौँ। अन्त आज चाहिँ एकदमै राम्रो सेवकाई भयो। अनि पास्टर उत्तम प्रधान बोल्नुभयो। अन्त एकदमै राम्रो सेवकाई भयो। हामी एकदमै आज आशिषित भएका छौँ। अनि अझै पनि छ हाम्रो अब बेलुकीको सेसनहरू। हामी अझै एउटा सेसन बसेर हामी फर्कनेछौँ।
हुन्छ, धन्यवाद तपाईँलाई। यहाँ चाहिँ यस प्रकारले अहिले लन्च ब्रेक भइरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर लन्च टाइममा अहिले सबैजना खाना खाएर ह्यान्डवास गर्ने यहाँ छ।
जनाउँछौँ, उहाँलाई पनि हामी तिनजना सम्मान गर्छौँ।
यहाँ चाहिँ तपाईँहरूले after सेवकाईपछि यहाँ चाहिँ लन्चको लागि रेडी हुँदैछ यहाँनिर।
Thank you, thank you very much तपाईँको उपस्थितिको लागि। अरू कोही पास्टरहरू हुनुहुन्छ?
साह्रै नै
हो, पास्टर मोजेस मङ्गाती दार्जिलिङबाट हाम्रो जोइन्ट फर्मको हाम्रो।
यहाँ चाहिँ लन्चको लागि एकदम रेडी हुँदैछ यहाँनिर आफ्टर चर्च, आफ्टर सेवकाई।
आइपुग्यो अब
ल है, मेरो आज मेरो भ्लगमा हाम्रो भेनाले ल हाम्रो यहाँ कस्तो लाग्छ तपाईँ डेली मतलब एनुअल्ली तपाईँ आउनुहुन्छ होइन, कस्तोको तपाईँले फिल गर्नुहुन्छ, कस्तो लाग्छ यहाँ हाम्रो कन्भेन्सनमा आएर?
थपेको राम्रो विचार, राम्रो अनुभव होइन, यो भिडियो देखाइदिनु होइन, राम्रो विचार राम्रो अनुभव भएको सबैजना छ होइन। यस्तोमा मलाई त खुसी लाग्छ। 2 दिन भयो हिजो हो, 2 दिन भयो, दुईपल्ट भयो, हिजो र आज।
दुई दिन दुईपल्ट?
राम्रो शान्ति के आनन्द आइरहेको छ है।
ए
अब यहाँ सकेर चाहिँ अब फेरि मेम कमाउने जानुपर्छ है, त्यसले गर्दा राम्रो फिल भइरहेको छ।
हुन्छ, खानु न अन्त। त्यहाँ नजानु। ल बस्ने आमाले के भनिदिनु पऱ्यो ल।
6 बजी मात्रै आइपुग्छु नि त त्यहाँ म।
यहाँ चाहिँ यसरी सामानहरू राखेको छ चर्च उसमा, सेवकाईको निम्ति हेल्प हुन्छ भनेर यहाँ हाम्रो मण्डलीबाटै यहाँनिर यसरी राख्नु भएको छ। के किन्नु हुँदैन कुरै न? हजुर, बिमारीको सहयोगको लागि रहेछ स्पेसल्ली। यहाँ चाहिँ हरेक सेवकाईको निम्ति यहाँनिर अहिले मैले दुईवटा सक्स पनि लगेँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ।